दर्शकबिन, बङ्गलादेशमा जारी साफ अन्डर 20 च्याम्पियनसिपको अन्तिम दोस्रो खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले भुटानमाथि 8-0 को शानदार जित पनि निकालेको छ। यो सँगै दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमको गोलको कुरा गर्नु भने चाहिँ 26 प्लस भइसकेको छ। दर्शकबिन, बङ्गलादेशी महिला फुटबल टिमको गोलको कुरा गर्नु भने चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमभन्दा धेरै पछि रहेको छ। तर पनि बङ्गलादेशले आजको खेलमा श्रीलङ्कालाई हराएपछि पूर्ण अङ्क तालिकामा भने शीर्ष स्थानमै रहेको छ र बङ्गलादेश महिला फुटबल टिमसँग नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब यही आउँदै गरेको सोमबार खेल खेल्ने भएको छ। यो खेल पनि नेपाली राष्ट्रिय महिला फुटबल टिम र बङ्गलादेशको लागि उपाधि जित्ने होडमा चाहिँ खेल खेल्नेछन् र यो खेल पनि फाइनल बराबर हुनेछ। दर्शकबिन, यो खेलमा नेपाली राष्ट्रिय महिला टिमका दुई खेलाडीले पनि ह्याट्रिक पनि पुरा गरेका छन्। यो सँगै अब यो खेलको यानि कि यो संस्करणको खेलमा सबैभन्दा शीर्ष गोलकर्तामा भने नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरू दुई खेलाडी अगाडि रहेका छन्। जसमा कुरा गर्ने भने शीर्ष स्थानमा पूर्णिमा राई रहेको छ भने दोस्रो स्थानमा भने मिना देउबा रहेको छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। साफ महिला अन्डर 20 च्याम्पियनसिपको शीर्ष गोलकर्ताको सूचीमा दुई नेपाली खेलाडीले अग्रता कायमै राखेका छन्। बङ्गलादेशको राजधानी ढाका स्थित वसुन्धरा स्पोर्ट ग्राउन्डमा शनिबार सम्पन्न खेलमा नेपालले 8-0 को जित निकाल्यो। त्यो खेलमा नेपाललाई जित दिलाउन पूर्णिमा राई र मिना देउबाले ह्याट्रिक पुरा गरेका हुन्। दर्शकबिन, प्रतियोगिता अन्तिम चरणतर्फ आइपुग्दा पूर्णिमाले 10 गोलसहित शीर्ष स्थानमा छिन्। दर्शकबिन, पूर्णिमा राईले जारी प्रतियोगितामा भुटान विरुद्ध 2 ह्याट्रिकसहित सर्वाधिक 7 गोल गरिसकेकी छन्। त्यस्तै श्रीलङ्का विरुद्ध 3 गोल गरेकी छन् भने उनलाई मिनाले पछ्याइरहेकी छन्। मिनाले पनि जारी प्रतियोगितामा 2 ह्याट्रिक नै गरेकी छिन्। उनले श्रीलङ्का विरुद्ध 7-0 को जित निकाल्ने क्रममा यो उपलब्धि हासिल गरेकी थिइन्। त्यसअघि उनले बङ्गलादेश विरुद्ध 1 र भुटान विरुद्ध 3 गोल गरेकी थिइन्। यी दुई खेलाडीलाई बङ्गलादेशकी मोसमत सागोरिका र शान्ति मार्डीले पछ्याइरहेका छन्। यी दुवै खेलाडीको नाममा समान 4-4 गोल रहेका छन् भने सागोरिका श्रीलङ्का विरुद्धको खेलमा अनुपस्थित हुनेछिन्। नेपालसँगको 3-2 को जितमा नेपाली डिफेन्डर सिमरन राईको कपाल फुत्लाएपछि उनलाई 3 खेलको प्रतिबन्ध र $500 जरिवाना तिराइएको थियो। सिमरनलाई पनि यो सजाय लागू हुनेछ। दर्शकबिन, त्यसैले उनले शनिबार नै भएको खेलमा श्रीलङ्का विरुद्धको दोस्रो खेल पनि गुमाएकी छिन्। उनले पहिलो खेलमा ह्याट्रिक गरेकी थिइन्। शान्ति भने यो खेलमा उपलब्ध भएका छन्। अब श्रीलङ्का विरुद्धको गोल वर्षाउँदै मिना र पूर्णिमालाई भेट्ने अवसर पनि थियो। तर दर्शकबिन, यो बङ्गलादेशले सोचेको जस्तो खेल भएन, जसको कारणले गर्दा चाहिँ अहिले नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि अन्डर 20का दुवै खेलाडी पनि शीर्ष स्थानमा रहेको छ। दर्शकबिन, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको जुलाई 21 तारिक पनि बङ्गलादेशसँग खेल खेल्ने तालिका रहेको छ। बङ्गलादेशसँग नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीले उपाधिको लागि भेट्नेछ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम गोल अन्तरले पनि बङ्गलादेशभन्दा धेरै अगाडि रहेको छ। तर पनि अङ्क तालिकाको हिसाबले कुरा गर्ने भने बङ्गलादेश पूर्ण नेपालभन्दा माथि उक्लेको छ। जसको कारणले गर्दा चाहिँ अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशलाई हराउनु पर्ने जरुरी छ। वेल दर्शकबिन, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशसँग कस्तो खेल खेल्ला यसको विषयमा तपाईँले जस्तो जस्तै कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।